नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ आएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाई 5 19 20 76 5 19 20 76मा टेलिफोन सम्पर्क गरी आफ्नो मनमा उब्जेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। सदा चाहिँ अर्को एउटा आग्रह पनि गर्छु कि यदि तपाईले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमको बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग पनि गरिदिनुहोला। त लागौं आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु छ चुनावको मिति नजिकिँदै गर्दाखेरि जुन नयाँ शक्तिहरू बीच सहकार्य हुने अथवा चुनावी तालमेल गर्ने अथवा मिल्ने जुन खालको अहिले पछिल्लो समय जुन बैठकहरू छलफलहरू भइरहेको छ त्यसले चुनावी माहौललाई बढावा दिन्छ वा पुराना दलहरूलाई चुनावमा आउनका लागि अझ थप दबाब दिन्छ भन्ने कुरा एउटा रहेको छ। अर्को भनेको अहिले जुन शक्तिहरू बीच चाहिँ एकताको प्रसङ्ग आइरहेको छ त्यसमा पुराना दलहरूले पनि भएको थियो, नेकपा बन्यो, त्यसपछि फेरि राप्रपा र राप्रपा नेपालको एकताको पनि कुरा आएको छ। र ती भनेको चाहिँ चुनावकै लागि मात्रै हो कि अथवा होइन अब हामी सचिनुपर्छ भन्ने हिसाबका ले अगाडि बढ्न लागिरहेका छन् पुराना शक्तिहरू पनि भन्ने बारेमा पनि आज हामी कुराकानी गर्छौँ भने अर्को हिजो प्रधानमन्त्रीले जस्तो हामी त पेन्डुलम भयौँ, जेनजीले पनि अहिले छोड भरे छोड भन्ने, दलहरूले पनि अहिले छोड भरे छोड भन्ने र छोडेर हिँड्यो भने तिमीहरू त केही पनि गर्न सक्दा रहेनछौ भन्ने खालको भाष्य निर्माण हुन्छ कि भनेर चिन्ता र चासो प्रकट गर्नुभएको छ। यी लगायतका विषयमा आज हामी कुराकानी गर्छौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ विश्लेषक डाक्टर उद्धव प्याकुरेल। डाक्टर साहब, मलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
मलाई चाहिँ खासमा अब यो नयाँ शक्तिहरूबाट सुरु गरौँ कि भन्ने लागेको थियो डाक्टर साहबसँग कुराकानी, तर प्रधानमन्त्रीको अभिव्यक्ति जुन आयो नि, हामी त पेन्डुलम भयौँ, अब जेनजीले पनि छोड भन्छ, दलले पनि छोड भन्छ, छोडौँ भने फेरि अपजसको अवगाल आइलाग्ला, यो के गर्ने भनेर पेन्डुलम जस्तो भयौँ। देश बङ्गलादेश नहोस् भन्ने मात्रै हाम्रो चाहिँ अहिलेको चाहिँ हुन्छ नि इच्छा छ भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभयो। यसलाई कसरी लिने डाक्टर साहब?
होइन, अब यसमा मैले त उहाँले जसरी प्रस्तुत हुनुभएको छ त्यसलाई चाहिँ एकदमै एउटा व्यङ्ग्यात्मक अलिकति सेन्स अफ ह्युमर सहित उपस्थित हुनुभएको भन्ने लाग्यो होइन। अब अहिलेको परिस्थिति त्यस्तै त्यस्तै नै छ, उहाँको जिम्मेवारी चुनाव गर्ने छ र तर जनताको आकाङ्क्षा चाहिँ एकदमै अहिले भर्खर सबै थोक भइहालोस् भन्ने छ। यो दुईटाको बिचमा उहाँमाथि आएको दबाबहरू यस्तै हुन्। तर उहाँले जसरी प्रस्तुत गर्नुभयो त्यो चाहिँ रोचक यो कारणले छ कि हाँसी हाँसी जुन रियालिटी हो त्यसलाई प्रस्तुत गरिदिनु भएको छ भने मतलब उहाँमा स्ट्रेस चाहिँ कमै छ। त्यो बारेमा उहाँलाई आफ्नो कुरा के हो चुनाव गराउने सन्दर्भमा चाहिँ दृढ हुनुहुन्छ भन्ने लाग्छ। तर यो सँगै एउटा कुरा चाहिँ अब न्याय क्षेत्रबाट आउनु भएको अनि पछि सोसल मुभमेन्टमा जोडिनु भएको भएर होला, जुन बङ्गलादेश भनेर नामै लिनुभयो त्यो चाहिँ प्रधानमन्त्रीको हैसियतले नलिखिदिया भए हुन्थ्यो। त्यो चाहिँ भोलि बाइलेटरलदेखि मल्टिल्याटरल इस्युमा उठ्ने कुराहरू हुन्छ कि त्यो बाहेक अरू ठिकै छ भन्ने लाग्छ।
अब यो चुनावकै बारेमा कुराकानी गर्दाखेरि जस्तो अब अहिले दलहरू चाहिँ चुनाव पुराना दलहरू नयाँ नहोइन, पुराना दलहरू चुनावभन्दा पनि यो प्रतिनिधि सभा पुनर्स्थापनामा अलिक बढी विशेष उहाँहरूको रुचि जस्तो पनि देखिन्छ डाक्टर साहब होइन। र उहाँहरूले चाहिँ के पनि भने आफ्ना सांसदहरूलाई हस्ताक्षर गर्दै अब अदालतमा चाहिँ जान पनि भनेका छन्। अब अदालतले त सांसदहरूको बहुमत हेर्दैन होला, तैपनि यो रुचि चाहिँ किन पुराना दलहरूलाई यो नयाँ चुनावमा फ्रेस म्यान्डेट लिएर आउने भन्दाखेरि पनि यो पुरानै प्रतिनिधि सभालाई बिउत्याउने रुचि चाहिँ किन जागृत भयो होला डाक्टर साहब?
अनि त्यो चाहिँ नेपालको सन्दर्भमा अलिकति अहिलेको जसरी अगाडि बढिरह्यो त्यो चाहिँ अलिकति हाम्रा कानुनविदहरूले पनि सही सुझाव नदिए हो कि अथवा दलहरूले पनि राजनीतिक जुन परिवर्तनका उहाँहरूले नै आफैले रचेका इतिहासहरू बिर्सेको हो कि जस्तो लाग्छ होइन। सँगसँगै त्यसमा चुनाव होस् भन्ने प्रकारको दबावको लागि त्यसलाई युज गरे भए राम्रो हो, होइन भने तपाईँको के हुन्छ भने कानुन कहिले पनि समाजभन्दा परिवर्तित हुँदैन। जसरी समाज परिवर्तित हुन्छ त्यसै गरी कानुनहरू परिवर्तित हुँदै जाने हुँदा यो जेनजी मुभमेन्ट जुन भदौ 22 र 23 र 24 को छ त्यसले समाज परिवर्तित भइसकेको छ। त्यसले अब नयाँ संरचनाहरू आवश्यकता देखिसकेको छ। त्यसमा चाहिँ दलहरू चुनावमै गएर नयाँ संरचना स्थापित गर्ने हो।
त्यसको यताउता गर्नुभयो भने राम्रो हुँदैन भन्ने कुरा चाहिँ दलहरूले बिर्सिनु भएको कि जस्तो लाग्छ मलाई चाहिँ। सरी है।
त्यही त। तर यो एउटा कुरा जस्तो अब यो हुनु भनेको मतलब जस्तो अब हामी चुनावमा जाँदाखेरि अब हाम्रो पक्षमा जनमत छैन भनेर उहाँहरूले बुझेको भनेर कतिपयले पनि चाहिँ त्यो त्यसरी पनि लिएका छन्। अब त्यस कारणले गर्दाखेरि नै उहाँहरू यो प्रतिनिधि सभा पुनर्स्थापनामा जानु भएको हो त, उहाँहरूले बुझिसक्नु भएको अब हाम्रो चाहिँ दाल गल्नेवाला छैन भन्ने कुरा बुझिसक्नु भयो उहाँले।
यस्तो पनि अब जस्तो माहौलहरू हेर्दा कतिपय सन्दर्भमा चुनाव भने प्राविधिक पनि हुन्छ। धेरै दलहरू चुनावमा आए भने थोरै मत ल्याएर नि जित्ने सम्भावना पनि हुन्छ र अहिले पनि ठुला दलहरूको, पहिलाका ठुला दलहरूको त्यस्तो खुम्चिसकेको अवस्था चाहिँ छैन। तर उहाँहरू आफैभित्र पनि कसैलाई खुम्च्याउनलाई अथवा परिवर्तनलाई साथ नदिनलाई जसरी प्रस्तुत भइरहनु भएको देखिन्छ। अब त्यसको चाहिँ पृष्ठभूमि के भने मैले यसो सरसर्ती हेर्दाखेरि चाहिँ संविधानको हवाला दिएर जाँदै गर्दाखेरि पछि झन् कमजोर परिस्थितिमा त पुग्ने होइन, फेरि संसद बिउताउँदाखेरि चाहिँ त्यो संसदको लेजिटिमेसी के हुने होला। र अर्को कुरा, प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएपछि जुन 3 दिनभन्दा बढी नयाँ प्रधानमन्त्री चयन गर्न नसक्ने संसद फेरि अहिले कसरी पुनर्जीवित हुन सक्छ, त्यसले के काम गर्न सक्छ भन्ने।
अघि यहाँले पनि भन्नुभयो अब 3 दिनसम्म चाहिँ भ्याकुम राखेर नयाँ सरकार दिन नसक्ने संसद बिउताउनु भनेको त्यसको के उपादेयता भन्ने प्रश्न त एउटा छँदैछ। र अर्को सँगसँगै अहिले एकाथरीले के पनि भनेका छन् भन्दा जसरी माओवादीलाई अब चाहिँ संसदमा लिएर आइएको थियो, यसै गरी जेनजीहरूलाई पनि लिएर आएर यो सर्वपक्षीय खालको बनाएर संसद नै बनाएर त्यसरी अगाडि बढ्न सकिन्छ कि भनेर त्यो चाहिँ कोणबाट पनि विश्लेषण भइरहेछ नि, त्यो चाहिँ त्यसको सम्भावना देख्नुहुन्छ डाक्टर साहब यहाँले?
मैले भनेकै त्यही हो कि जब देशमा राजनीतिक रूपमा संविधान छ तर प्रधानमन्त्रीको बारेमा प्रश्न उठ्यो, प्रधानमन्त्रीले राजीनामा दिनुभयो, त्यसपछि संसद त तुरुन्तै एक्टिभ भएर त्यहीँबाट नयाँ प्रधानमन्त्रीको आवश्यकता खोज्नु पर्थ्यो, त्यहीँ जेनजीहरूलाई पनि समावेश गरेर जान सक्ने वातावरण सिर्जना गर्न सक्नु पर्थ्यो। तर त्यो के पनि नगरिकन यत्रो लामो समयसम्म चुप लगाएर बसेको संसद पछि विघटनपछि पनि केही एक्सर्साइज नगरेको र अब चाहिँ नयाँ चुनावको लागि वातावरण बनिरहेको सन्दर्भमा फेरि त्यसलाई उल्टाउने चेष्टा गर्नु भने चाहिँ परिवर्तनलाई रोक्न खोज्नु हो। बरु दलहरूको लागि ठुलो ऊ चाहिँ सम्भावना चाहिँ के छ भने चुनाव मार्फत आफ्नो फेरि जनमतलाई सेक्योर गरेर जनसमक्ष गएर भन्ने कि यति हाम्रो पनि जनमत छ भनेर जाँदाखेरि जुन लेजिटिमेसी हुन्छ, त्यसको जुन राजनीतिक आधारहरू हुन्छ जनतासँग र सबै इभन नयाँ शक्तिहरूलाई देखाउने प्रकारको जुन आधार हुन्छ त्यसको लागि चाहिँ मलाई लाग्छ तयार हुनुहुन्छ पनि उहाँहरूले त्यसलाई चाहिँ एउटा बार्गेनिङको रूपमा युज गर्नुभएको छ र हुन पनि पर्छ भन्ने लाग्छ मलाई चाहिँ। जस्तो अब तपाईँ के हुन्छ भने अघि मैले भने जस्तै भदौ 23 र 24 ले समाजलाई परिवर्तन गरिसकेको छ र त्योसँगै संसद पनि परिवर्तित हुनुपर्छ। जब विघटितै भइसकेका संसद फेरि पुनः स्थापित गरियो भनेदेखि चाहिँ त्यसले चाहिँ अहिलेको जनमतलाई अरू फ्रस्ट्रेटेड अघि तपाईँले हवाला दिनुभएको प्रधानमन्त्रीको अथवा अहिलेका जेनजी नेताहरूको के भयो त भन्दाखेरि त हामी त्यत्रा मान्छे शहादत प्राप्त गरे तर फेरि त्यही संसद बिउत्यो, त्यहीँभित्र नाटकहरू सुन्नु हुन थाले भन्ने भाष्य गयो भनेदेखि चाहिँ त्यसले अरू निरङ्कुश एउटा नेपालको चाहना बोक्नेहरूलाई मलजल हुन्छ, त्यो चाहिँ लोकतन्त्रको हितमा हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
र यसैमा डाक्टर साहब के जस्तो अब जेनजी अगुवा सुदन गुरुङले पनि फायर साइडको अन्तर्वार्तासँग चाहिँ रूपेश श्रेष्ठसँग अन्तर्वार्तामा उहाँले चाहिँ यो संविधान यदि संशोधन चाहिँ गर्ने शर्त हो भने चाहिँ त्यहाँ त्यो संसद पुनर्स्थापना पनि गर्न सकिन्छ भन्ने खालको पनि दिनुभएको थियो। अब त्यतातिर त जाने सम्भावना अझ बाटो बन्द भयो कि त्यो खुलै हो त्यो बाटो?
होइन, यस्तो छ, अब जेनजी आन्दोलनलाई हिजोको जस्तो राजनीतिक आन्दोलनसँग जोडेर कुनै एउटाले म नेता हुँ भन्यो भन्दैमा त्यसैको वरिपरि डिबेट लैजानु तपाईँ र हामीले पनि गर्न नहुने विषय हुन्छ। जेनजी भने एउटा उमेर समूहले असङ्घर्षित रूपमा गरेको आन्दोलन थियो। त्यसमा हिजो माओवादीको आन्दोलनको बेला प्रचण्डले भनेको, मधेस आन्दोलनको बेला उपेन्द्र यादवजीले भनेको जस्तो एउटा आधिकारिक जसरी सुदनजीलाई लिन मिल्दैन। त्यहाँभित्र अघि तपाईँले कोट गरेकै प्रधानमन्त्रीको 32-33 वटा ग्रुप छ, त्यो बाहेक पनि तपाईँ हाम्रो छोरीहरू नि गएका छन्, उहाँहरू अहिले प्रधानमन्त्रीसँग बार्गेनिङ गर्न पुग्न सक्नु भएको छैन होला, फायर साइडमा पुग्न सक्नु भएको छैन होला, तर मुभमेन्टको एउटा हिस्सा त त्यो पनि हो। त्यो हुँदाखेरि अहिलेको मुभमेन्टलाई चाहिँ व्यक्तिसँग केन्द्रित गरेर उनी नेता हो भनेर केन्द्रीकृत गरेर बहसमा ल्याउनु भन्दा नि त्यो मुभमेन्टको आशय के थियो भन्दा सुशासन, त्यो मुभमेन्टको आशय के थियो भने अहिलेको कमसेकम राजनीतिक रूपमा जसरी एउटा चक्रव्यूहमा पाइराखेको छ केही नेताहरूको उसमा, त्यसबाट चाहिँ नेपाललाई मुक्ति भन्ने थियो। त्यो लार्जर अब्जेक्टिभमा गएर जानुपर्ने हुन्छ। कुनै एउटा व्यक्तिलाई त्यही नै जेनजीको नेता हो भनेर हिजो राजनीतिक दलले गरेको मुभमेन्ट र आजको यो एउटा पुस्ताले गरेको मुभमेन्टलाई जोडेर जान पनि मिल्दैन।
अब यो जोड्ने कुरामा अहिले पछिल्लो समय डाक्टर साहब कि अब यो नयाँ शक्तिहरू भनौँ अथवा चुनावका लागि चाहिँ दर्ता भएका दलहरू र अभियन्ताहरू बीचमा चाहिँ अब यो सहकार्य गर्ने, चुनावी तालमेल गर्ने अथवा मिल्ने जस्ता कुराहरूको लागि भनेर यो म्याराथन बैठकहरू भएको त तपाईँले पनि चाहिँ सुन्नुभयो होला होइन, समाचार पनि हेर्नुभयो होला। अब यो नयाँ शक्तिहरूको बीच हुने कार्यगत एकता अथवा पार्टी नै यदि चाहिँ समायोजन भयो भने पनि अब यसले चाहिँ चुनावी माहौललाई बढाउने मात्रै काम गर्छ कि हाम्रो नेपाली राजनीतिमा चाहिँ मिल्न नसक्ने भनेर जुन खालको न्यारेटिभ बनेको छ नि त्यसमा चाहिँ अर्को खालको चाहिँ यसले भाष्य निर्माण गर्छ?
यसको दुइटै राम्रै हो। चुनाव अगाडि यसरी दलहरू बिचमा आपसी छलफल हुनु, एकता अथवा विग्रहका लागि ढोकाहरू खुल्नु होइन, कहिलेकाहीँ विग्रह पनि हुन्छ, कहिलेकाहीँ एकताका कुराहरू हुन्छन्, कसरी धेरै सिट ल्याउने के गर्ने भन्ने कुराहरू हुनु, राजनीतिक दलहरूका व्यापक रूपमा वार्ताहरू र त्यो जुन अहिले परिचालन भइरहेको छ त्यो चाहिँ चुनावको लागि र समग्रमा नेपालको लोकतन्त्रको रक्षाको लागि नै राम्रै हुन्छ जस्तो लाग्छ। हिजो अन्त्यमा बालेन्द्रकै उहाँको अब कतिपय कुरामा अहिले पनि शङ्का गर्छन् मान्छेहरू उहाँको आइडियोलोजी के हो भन्नेमा, तर अन्त्यमा बालेन्द्रजीले नै भनेको भनेर कसैले हवाला दिएको कुरा चाहिँ चुनावपछिको परिणामले पनि यदि नेपालको अहिलेको जेनजीको आकांक्षालाई परिपूर्ति गर्न सकेन भने चाहिँ दुर्भाग्यपूर्ण हुन्छ भनेर जुन भन्नुभएको छ, त्यो भने चाहिँ समग्रमा चुनाव लोकतन्त्रको लागि एउटा सानो एउटा कडी चाहिँ बचिरहेको जस्तो लाग्छ। मैले चाहिँ त्यसलाई सकारात्मक रूपमै लिएको छु। जहाँसम्म नयाँको कुरा छ, नयाँ भने चाहिँ एकाएक बन्दैन। अहिले जति पनि नयाँ शक्तिको कुरा भइरहेको छ त्यहाँ हुने चाहिँ हिजो काङ्ग्रेसमा, एमालेमा, माओवादीमा भोट हालेका र त्यहीँभित्र फ्रस्ट्रेटेडहरू यता र उता गर्ने कुरा हो। त्यो कारणले गर्दाखेरि परिवर्तन एकदमै सोचे जस्तो एकदमै प्रोग्रेसिभ, एकदमै राम्रो भइहाल्छ भन्नेमा धेरै आशा चाहिँ नगरौँ। समाज यही हो, तपाईँ र म यही हुँ, तपाईँ र मैले परिवर्तित नहुने हुने कसम नखाएसम्म समाज परिवर्तन हुँदैन। एउटाले पायो मैले पाइनँ भनेर जुन पार्टी छोड्ने र अर्को पार्टीमा जाने त्यसलाई नै नयाँ भन्ने हाम्रो जुन परम्परा छ कमसेकम 64 पछिको, त्यसले उत्पादको संसद अथवा उत्पादको परिवर्तनको अपेक्षा नगरौँ। तर केही न केही यो मासु साङ्लोहरू भत्किन्छन्, केही नयाँ मान्छेहरू आउँछन्, नयाँ विचारहरू आउँछन् र कमसेकम लोकतन्त्रको एउटा सुमधुर पक्ष भनेको अरूलाई सुन्ने र आफू कम बोल्ने, सुनेको कुराहरू सकेसम्म अवलम्बन गर्न खोज्ने, आफू पारदर्शी बन्ने, यी केही बेसी कुराहरू अलिकति सकारात्मक हुँदै जान्छन् भने त्यसलाई नै परिवर्तन भनेर चाहिँ हिँड्नुपर्ने अवस्था चाहिँ हामीमा छ। एकदमै एकाएक ट्रान्सफर्मेसन कुनै पनि समाजको सम्भव छैन र नेपालको पनि छैन।
र एउटा यसमा नि जस्तो अब एउटा कोलिसनको कुराकानी गर्दाखेरि यो चाहिँ प्री इलेक्सन कोलिसन र पोस्ट इलेक्सन कोलिसनको बारेमा चाहिँ पहिला हामी कहीँ पनि अब एउटा दल दुई तिनवटा दल मिलेर एउटा चुनाव चिन्ह लिएर चुनाव उठ्दाखेरि मतदाताहरूप्रति अन्याय भयो कि भन्ने कुरा भइरहँदाखेरि अब अहिले फेरि त्यो खालको यो प्री इलेक्सन चाहिँ कोलिसन चाहिँ घातक हो कि पोस्ट हो डाक्टर साहब, खासमा के हुन्छ?
अब त्यसमा दुइटै हो। अब एउटा हाम्रो जस्तो निर्वाचन प्रणाली भएको देशमा धेरैले एउटा नचाहिँदो भाष्य के बनाएछन् भने बहुमतै आउँदैन भन्ने भाष्य बनाएछन्। त्यसमा मेरो काउन्टर आर्गुमेन्ट चाहिँ के हुन्छ भने जनताको जनमत बढाउनु न बहुमत आउँछ। कङ्ग्रेसले पनि 38% भोट ल्याले अहिले 40% भोट ल्याउनुहोस् त बहुमत आउँदैन, भोट चाहिँ घटाएर 25%मा लाने अनि बहुमत खोजेर हुन्छ भन्ने मेरो काउन्टर आर्गुमेन्ट छ। अब तर त्यसो भन्दै गर्दा अहिलेका दलहरू यहाँभन्दा पपुलर हुन सक्दैनन्। अब दलहरू धेरैमा 25% भोट ल्याउने दलहरू हुने सन्दर्भमा चाहिँ अब फेरि आर्ट अफ गभर्नेन्स चाहिँ के त भन्दा कोलिसनै हो कि फेरि छ। धेरै जसो देशमा जब बहुमत ल्याउन नसक्ने परिस्थिति हुन्छ त्यहाँ चाहिँ आर्ट अफ गभर्नेन्स चाहिँ पार्टीहरू अलिअलि विचार मिल्न सक्ने पार्टीहरू मिलेर नै जाने हो र त्यो मिलाइ चाहिँ एकदमै थ्योरिटिकल्ली पनि सैद्धान्तिक रूपमा नै मिल्नुपर्छ। सबभन्दा ठुलो हुनेले एकदमै थोरै सिट भए पनि धेरै ल्याएपछि उसले प्रधानमन्त्रीमा बस्ने, त्योभन्दा सानो भएपछि उसले अरू मन्त्रालयमा जाने, त्यो प्रकारका नियमहरू मानेर जाने हो भने कोलिसन पोलिटिक्स आफैमा नराम्रो होइन। धेरै देशले त्यो अप्नाएका पनि छन्, त्यसमा स्थायित्व पनि छ, सबै कुरा छ। तर हाम्रोमा चाहिँ सिट जित्नकै लागि चाहिँ विचारधारा पनि नमिल्ने, एकदमै के अरे हिजोसम्म चाहिँ शत्रु भनेर के अरे दर्ज गरिएको पार्टीहरूको बिचमा एकता हुने, के अरे चुनावी एकता हुने, त्यो चाहिँ खालि सिटको लागि। अनि भोलिपल्ट गएपछि पनि तेस्रो हुनेले नि प्रधानमन्त्री दाबी गर्न नछोड्ने, पहिलोलाई प्रधानमन्त्री स्वीकार्न नसक्ने, यस्ता यी सबै हाम्रा नेपालले अपनाएका अवगुणका कारणले चाहिँ कोलिसन पोलिटिक्स चाहिँ बिग्रेको हो। त्यही भएर मलाई चाहिँ अब अहिलेको सन्दर्भमा नेपालमा कुनै पनि दल एकदमै 30, 35, 40% भोट ल्याउन सक्ने अवस्थामा नरहेको अवस्थामा चाहिँ प्री अथवा पोस्ट कोलिसन पनि नराम्रो होइन, तर त्यसमा चाहिँ सिद्धान्त, नीति, व्यवहारमा चाहिँ कमसेकम पारदर्शिता र अन्यत्रको राजनीतिक संस्कारहरू चाहिँ हाम्रा नेताहरूले सिक्न चाहिँ आवश्यक छ।
हजुर, नियत सफा हुनु पर्यो नेताहरूको, होइन डाक्टर साहब?
हजुर,
अब श्रोताहरूको प्रश्न पनि आएको छ हामीलाई यहाँ हाम्रो फेसबुक पेजमा। संयुक्त अरब इमिरेट्स युएईबाट युवराज मिश्रले सोध्नु भएको छ, जेन्जीले उठाएका मूलभूत मागहरू पुरा नगरी चुनावमा जाँदा समस्याको समाधान हुन्छ कि झन समस्या बल्झिन्छ, के लाग्छ तपाईँलाई भनेर सोध्नु भएको छ उहाँले।
होइन, त्यही त अघि कुरा गरे जस्तै जेन्जीले उठाएका मागहरू मूलभूत माग नै नेपालमा सुशासन हो। त्यो सुशासनको लागि तयार रहने, कतिपय तयार रहन पर्ने बाध्यताहरू पनि सिर्जना भएका छन्। जस्तो केही उदाहरणहरू अलिकति जुन एउटा चक्रव्यूह तयार गरियो जहाँ एउटा के अरे नराम्रा कामहरू केही नेतृत्वको पङ्क्तिबाट भए भन्ने सन्दर्भमा त्यहाँ प्रहारहरू भए, उहाँहरूलाई पनि अब भनौँ न पूर्व प्रधानमन्त्रीज्यूलाई पनि त्यस्तो लागेको थिएन होला कि मैले चाहिँ राजीनामा दिएर एउटा आन्दोलनको बलबाट निक्लिनुपर्छ। कङ्ग्रेसकै पनि सभापतिज्यूलाई त्यो प्रकारको अवस्थासम्म पुग्छु भन्ने लागेको थिएन होला, धेरै नेताहरूलाई लागेको थिएन होला। त्यसले एउटा सबक त सिकाएको छ नि त। यदि जनताले चाह्यो भने हामी सुशासनको कुरा पारदर्शी रूपमा भन्न सकेनौँ र जनतालाई कन्भिन्स गर्न सकेनौँ भनेदेखि यस्तो अवस्था आउँदो रहेछ भन्ने एउटा नेतृत्व दलले त बुझिसकेको छ। त्यो नै त्यसले नै धेरै परिवर्तनहरू ल्याउन पर्थ्यो। त्यसले नै सुशासनको लागि, भोलि पारदर्शिताको लागि र जनताले उठाएको प्रश्नलाई यो कूटनीतिक रूपमा अथवा कुटिल रूपमा जवाफ दिने होइन कि फेस टु के अरे आँखामा आँखा जुदाएर र तथ्य र तथ्याङ्कका आधारमा जवाफ दिनुपर्छ। लोकतन्त्र र पारदर्शिताको कुरा त्यही हो भन्ने कुरा सन्देश त अब आउने नेतृत्वलाई पक्कै छ। हिजो सुशीला कार्कीले पनि एक प्रकारले हाँसो ठट्टाको रूपमा जसरी प्रस्तुत हुनुभएको छ त्यो पारदर्शिताको एउटा रूप होला, त्यसले नै समाज परिवर्तनको लागि अगाडि बढिरहेको होला।
हजुर
त्यही भएर जेन्जीको मागको कुरा गर्दाखेरि मलाई लाग्छ केही न केही परिवर्तन अवश्य हुन्छ र त्यो हुने कुरा चाहिँ समग्रमा जेन्जीले भनेको सुशासन भने चाहिँ नीति, नियम, कानुन, विधि, प्रक्रिया पनि हुँदाखेरि चाहिँ त्यो चाहिँ चुनाव मार्फत हामीले चुनेको प्रतिनिधिहरूले बनाएको विधि अनुसार शासित हुने र त्यो विधिमा चाहिँ जनताको पनि प्रत्यक्ष र परोक्ष प्रश्नहरू सुनिने प्रकारको प्रावधान हुने कुरा नै हो।
हजुर
त्यसलाई त्यही भएर जेन्जीले यो उठाएको थियो त्यो उठाएको थियो भनेर त्यसलाई पनि बढाइ चढाइ गर्न आवश्यक छैन।
हजुर
त्यसको लागि चाहिँ समाज बिस्तारै तयार हुन्छ। अहिले मैले भने जस्तै सबै कुरा एकैचोटि न जेन्जीमै त्यो तागत छ, उहाँहरूले नै पनि जे भनिरहनु भएको छ त्यो गर्न एकाएक सक्नुहुन्न।
हजुर
मेरो समाज यस्तै हो, त्यसलाई ध्यानमा राखेर जाने भनेको चाहिँ अहिलेको सन्दर्भमा लोकतन्त्र, विधिको शासन र पारदर्शिताको कुरा गर्ने नेपाली समुदायले जाने भनेको चुनावमै हो। त्यही भएर चुनाव बाहेकको अरू विकल्प छैन। त्यो जेन्जीको नै सबभन्दा प्रमुख माग नै त्यही हो। त्यसैतिर देश गइरहेछ भन्नलाई चाहिँ कुनै हिचकिचावट छैन। त्यो एब्स्ट्र्याक्टमा कुरा नगरिकन के हो त उहाँहरूको मागलाई एकदमै पोइन्ट वाइज ल्याउन खोज्दाखेरि भन्दाखेरि चाहिँ त्यही नै हो।
सिधा सपाट भन्न मिलेन। हजुर।
त्यसमा कुनै दुविधा छ जस्तो चाहिँ मलाई लाग्दैन। अहिले जेन्जीले उठाए यो थियो त्यो थियो भनेर भ्रमको खेती नगर्दा पनि हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
काठमाडौँ गैरी गाउँबाट वीरेन्द्र थापाले सोध्नु भएको छ, यदि चुनावपछि पनि पुरानै दल र पुरानै अनुहारहरू चाहिँ हाबी भयो भने के हुन्छ, फेरि अर्को विद्रोह हुन्छ भनेर सोध्नु भएको छ उहाँले।
होइन, अघि मैले भनिहालेँ, अब नेपालमा मतदाता अथवा नेता बाहिरबाट ल्याउने कुरो होइन। नयाँ भनिँदै गर्दाखेरि पनि विगतदेखि नै गरिएको कुरा के भने हिजो कुनै एउटा पुरानो पार्टीमा भोट हाल्ने मान्छे अलिकति विधान चेन्ज गरेर नयाँ पार्टी खोलेर अर्कोतिर गएर नयाँ बन्दै आउने हो। त्यो समाज परिवर्तनको एउटा श्रृङ्खला पनि हो होइन। अब हिजोको गल्तीलाई स्वीकारेर अगाडि बढ्ने कुरालाई त्यसलाई जहिले पनि नयाँ नै भन्नुपर्छ। र अर्को कुरा के हुन्छ भने पुरानो र नयाँ भन्ने कुरा त्यो अरू धेरै कुराले हुँदैन होइन। राजनैतिक दल अथवा नेपाली समाज अथवा कुनै पनि समाज चाहिँ आफैमा परिवर्तनशील हुन्छ र राजनैतिक दल जहिले पनि परिवर्तनको लागि लडिराखेको हुन्छ। तपाईँको सबभन्दा पुरानो दलको कुरा हेर्नुहुन्छ भने त्यही नेपाली कङ्ग्रेस, जसले सुरुमा संवैधानिक राजतन्त्रलाई एकदमै राजासहितको प्रजातन्त्रलाई अँगालेर राणाको विरुद्ध आन्दोलन गरेको थियो, त्यही कङ्ग्रेसले पछि उसैको नेतृत्वमा राजा फाल्न तयार भयो भन्दाखेरि त्यो भने पुरानो भनेर छोडिदिनु भयो भनेदेखि त ऊ त राणाको विरोधी मात्रै हो, राजाको सपोर्टर थियो भन्दाखेरि कसरी आफैले जनताको मागसहित जनतासँगै आफै परिष्कृत भएर अगाडि बढ्दो रहेछ भन्ने त कङ्ग्रेसकै उदाहरण पनि छ।
हजुर
पछिल्लो चरणमा मधेस आन्दोलनको कुरा गर्नुहोस् अथवा माओवादी आन्दोलनको कुरा गर्नुहोस्, आन्दोलनपछि आफू पनि सचिँदै स्वीकार्दै अगाडि बढिरहेका पार्टीहरू थुप्रै छन्। त्यो हुँदाखेरि त्यसलाई हिजोकै बोतलबाट हेर्नु पर्दैन। उहाँहरू अहिले नयाँ गठन भएका भन्दा पनि प्रोग्रेसिभ अथवा अहिलेको जनताले चाहेको जस्तो पार्टी हुन सक्छन्, तर त्यसको लागि काम कम भइरहेको छ भन्ने कुरामा चिन्ता गर्नु चाहिँ स्वाभाविक हो होइन। कतिपय पार्टीहरूले अलिकति त्यसतर्फ काम गरेका छैनन्, कतिपय पार्टीहरूमा त्यसतर्फ काम गर्नु लाग्दाखेरि पनि रोक्न लागिरहेको छ भन्ने कुरा चाहिँ एउटा जायज कुराहरू होला। तर पुराना थिए यिनीहरू सकिँदैनन् भन्ने कुरा चाहिँ सबै नै पुरानो कुराहरू नै हुन्छ।
हजुर
इतिहास नै लाई टेकेर अगाडि बढ्ने हो र समाज जहिलेसुकै परिवर्तनशील हुन्छ र त्यसैको प्रतिबिम्ब चाहिँ राजनीतिक दलहरू र त्यसैको प्रतिबिम्ब चाहिँ नेपाली जनता हुन्। सबै परिवर्तित हुन सक्छन्। नयाँ भनेर कहीँबाट लिएर आइएको कुरा चाहिँ पुरानोभन्दा राम्रो नहुन पनि सक्छ, किन भन्दा उसले समाज त्यो तरिकाले नबुझाइ नै हुनसक्छ।
हुने हुने हजुर।
त्यही भएर सकेसम्म पुरानै परिवर्तन भएर गयो भने चाहिँ त्यसले चाहिँ अझ दिगो र लोकतन्त्रले खोजेको जस्तो परिपक्वता चाहिँ दिन सक्छ जस्तो लाग्छ मलाई।
त्यही त, सबै धर्मात्माको पनि विगत हुन्छ, सबै पापीको पनि भविष्य हुन्छ भने जस्तो भयो होइन यो। त्यसो भए बखुन्डोलबाट नवीन शर्माले सोध्नु भएको छ, सम्भवतः यो आजको लागि अन्तिम प्रश्न पनि हो।
हजुर,
अब यदि चुनाव समयमै भएन भने नेपाल पनि बङ्गलादेशको बाटोमा जान्छ भनेर कतिपयले भनेका छन्, तपाईँ त्यस्तो देख्नुहुन्छ सम्भावना भनेर सोध्नु भएको छ।
होइन, त्यो चाहिँ अब हामीले भन्दाखेरि चाहिँ जहिलेसुकै भनिरहेको कुरा चाहिँ जस्तो साउथ एसियामा तिनवटा, दक्षिण एसियामा तिनवटा मुभमेन्ट भयो यो बिचमा सरकारै फाल्ने गरी, श्रीलङ्का, बङ्गलादेश र नेपालमा। र अरू दुईटामा भन्दा नेपालको स्थिति चाहिँ एकदमै सरकार छिटो फालियो, तैपनि जसरी नेपाली जनताले यहाँको राजनीतिक तह र तबकाहरूले जसरी त्यसलाई चाहिँ फेरि तुरुन्तै एउटा सही बाटोमा, चुनावको बाटोमा ल्याउन सफल हुनुभयो, त्यसलाई चाहिँ धेरै देशले चाहिँ एकदमै सकारात्मक रूपमा लिएका छन् र म पनि त्यसलाई एकदमै सकारात्मक रूपमा लिन्छु।
हजुर
अस्ति एकजना विदेशीले भन्दै हुनुहुन्थ्यो, सर म त 2 दिन के के सुनेको थिएँ, त्यसपछि के भयो थाहै छैन त भन्ने त्यो प्रकारको एकदमै कहिलेकाहीँ एकदम एक्सट्रिममा पुगेको कुरालाई नि तुरुन्तै एउटा सहजीकरण गर्न सक्ने हाम्रो जुन क्षमता छ त्यसलाई अगाडि बढेको छ, त्यो राम्रो भएको छ। र त्यसैले अघि भने जस्तै सबैले चुनावको कुरा गरिरहँदा हामीलाई पनि खुसी लागेको छ र अब बिस्तारै देशले चाहिँ सही बाटोमा जान्छ।
हजुर
कतिपय परिवर्तनहरू बिस्तारै हुँदै जाने परिवर्तनहरूले लय लिइसकेका छन् भन्छौँ। त्यो भएर त्यो चाहिँ सकारात्मक हो। त्यसबाट अलिकति पनि यताउता भयो भने चाहिँ तपाईँले भने जस्तो बङ्गलादेश मात्रै होइन, त्योभन्दा पनि अझ एकदमै भयावह स्थितिमा लैजान खोज्ने तह र तब्का पनि अहिले पनि सक्रिय छ। त्यसबाट चाहिँ कमसेकम नेपालमा लोकतन्त्र देख्न चाहने, सुदृढ लोकतन्त्र देख्न चाहने, आजको भन्दा राम्रो लोकतन्त्र देख्न चाहने नेपाली जनताले चाहिँ अब चुनाव गरेर र चुनावमा चाहिँ चुनावदेखि अर्को चुनावसम्म पनि कसले के भनेको थियो हिजोको रेकर्डहरू हेरेर उसलाई त्यो एकदमै डाइल्युट हुने, आज एक थोक बोलेको छ अर्को बोल्ने सुविधा नदिकन एकदमै त्यो के अरे पारदर्शी रूपमा प्रस्तुत हुनपर्ने एउटा बाध्यकारी लोकतन्त्रको एउटा बाटो पहिलाउन सकियो भनेदेखि नेपालको लोकतन्त्रको भविष्य आज पनि छ र भोलि पनि छ।
हजुर हजुर हुन्छ, हस्
हामी बङ्गलादेशभन्दा फरक अवस्थामा छौँ, हुनेछौँ, त्योभन्दा राम्रो हुनेछौँ भन्ने नै लाग्छ मलाई चाहिँ।
हस् डाक्टर साहब, यहाँलाई समय दिनुभएकोमा धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि अलिकति सुरुमा डिस्टर्ब भयो, त्यसको लागि सरी।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर उदय प्याकुरेल, विश्लेषक, र आज हामीले कुराकानी गऱ्यौँ नयाँ शक्तिहरू बीचको कार्यगत एकता, चुनावी माहौल, सरकारका प्रधानमन्त्रीले नै पेन्डुलम भएको भनेर दिनुभएको अभिव्यक्तिका बारेमा, र श्याम खतिवड़ाले सुनसरीबाट, त्यसै गरी चुडामणि भट्टराईले मोरङबाट र तुलसी अधिकारीले राख्नुभएको प्रश्न आज हामीले समय अभावका कारण राख्न सकेनौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउनेछौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।